हामी संस्था, यो सरकारले, सरकार भन्ने शब्द नेपालमा मलाई एक किसिमले दुरुपयोग भइसक्यो भयो जस्तो लाग्छ। के कारणले भने नेपालमा दुई किसिमको भाष्य, एक किसिमको एउटा अनौठो भाष्य के प्रयोग भइरहेछ भने सरकारी र गैर सरकारी। नागरिकता त हामीलाई पनि प्राप्त छ। नागरिकता पाएका प्रत्येक व्यक्ति सरकारी, प्रत्येक व्यक्तिलाई हर कुराको अधिकार हुन्छ। भनेपछि सरकारले खोलेका, सरकारको भरण पोषणबाट भएका संस्थाहरू, पसलहरू, कम्पनीहरू, सरकार चलाउने संवैधानिक अङ्गका जुनसुकै पनि मानव सरकार चलाउने के अरे प्रशासनहरू अथवा कुनै सरकारले खोलेका कर कम्पनीहरू, त्यसमा काम गर्नेहरू सरकारी रे, हामी चाहिँ पल्लो दर्जाको रे भन्ने धारणा जो पलाएको छ त्यो सबैभन्दा मलाई खतरनाक लाग्छ। किन त्यसो भने हामी पनि यही राज्यको अङ्ग हो, हामी पनि यही समाजमा समाज भोलिको नेपाल निर्माणका लागि लागि परेको मान्छे हौँ। तर हामीलाई समाजले बारम्बार, समाज मात्र होइन, समाज हुँदै सरकारले पनि हामीलाई बारम्बार सौतिनी व्यवहार गरेको छ। हामीलाई बारम्बार तिमीहरू भनेका घुसखोरी हो, लुटाऊ, मानौ कि के अरे बन्दुकको अथवा बारुदको कारोबार गरेको छौ भन्ने किसिमको आरोप लाउने गरिन्छ। त्यस्ता किसिमका विचारहरू हामीमाथि लाद्ने गरिन्छ। तर हामी एउटा कुरा स्पष्ट के भन्न चाहन्छौँ भने वास्तवमा हामीलाई नेपाल सरकारले नै कम्पनी मार्फत तपाईँहरू काम गर्नुहोस् भनेर हामीले काम गरेका, नेपाल सरकारले नै अनुमति दिएर हालसम्म 30 देखि 40% राज्यको व्ययभारलाई कम गरेका, राज्यको जिम्मेवारीलाई कम गरेका। किनभने राज्यले गर्नुपर्ने ल शिक्षा स्वास्थ्य राज्यको अधिकार हो, राज्यले गर्नुपर्ने दायित्व हो त्यो कुरो। तर 30 देखि 40% सरकारको दायित्व घटाएका छौँ नि त हामीले। 30 देखि 40% विद्यार्थीलाई हामीले निजी क्षेत्रको आफ्नो लगानी गरेर हामीले विद्यालय सञ्चालन गरेका छौँ नि। हामीले सञ्चालन गरेका मध्येमा कैयौँ विद्यालय बन्द भएर गए। अब त्यसमा हामीले सरकारलाई ए हजुर हामीलाई यसो दिनुहोस् उसो दिनुहोस् भनेका छौँ र कुनै विद्यालयमा अहिले पनि 100 जना विद्यार्थी छन्, पैसा दिनु पर्यो, सहयोग दिनु पर्यो भनेका छौँ र कसैका 100 छन्, कसैका 200 छन्, कसैका 1000 छन्। यसको मतलब हामीले सेवा दिनका लागि, यो समाज निर्माणका लागि सेवा दिनका लागि हामीले खोलेका संस्था छन्, त्यसमा स्वैच्छिक रूपमा बच्चाहरू आउने गर्छन्। अभिभावकले स्वैच्छिक रूपमा हामी बच्चाहरू पढाउने गर्छन्। त्यो स्वैच्छिक रूपमा पढाएकोलाई पनि हामीले बन्दुक देखाएर तर्साएर बच्चालाई ल्याएका छैनौँ, बारुद देखाएर तर्साएर ल्याएका छैनौँ, घर घरमा गएर लोभ्याएर ल्याएका छैनौँ। हामी त सेवा दिनको लागि आफ्नो लगानी गरेर हामी बसेका छौँ। त्यो अवस्थामा पनि स्वतःस्फूर्त रूपमा मैले देशले दिने सेवा, अब हाम्रा अभिभावक वर्गहरू पनि यति उत्तम हुनुहुन्छ कि उहाँहरूले के भन्नुहुन्छ भने म सक्षम छु, म चाहिँ एउटा संस्थागत विद्यालयमा आफ्नो नानीलाई पढाउँछु, मेरो भागको बचेको रकम चाहिँ अन्यत्र पहाड अथवा कुना कान्तामा अथवा गरिब वर्गलाई दिइयोस् भनेर झन् राम्रो उहाँले हामीलाई सहयोग गर्नुभएको छ। तर केही बजर स्वाडहरूले यसलाई गलत प्रभाव गरेर यी बोर्डिङ स्कुल अथवा संस्थागत विद्यालयका चोर हुन्, यिनीहरू चाहिँ समाज भाँड्न बसेका, लुट्न बसेका भन्ने जो भाष्य पैदा भइराखेको छ, यसमा चाहिँ हाम्रो ठुलो वृत्ति छ। र त्यही माथि पनि सरकारले पनि हामीलाई क्रमशः अब हामी गैर नाफा मूलकमा लैजान्छौँ भन्ने हो भने, त्यसो भने दर्ता गरिएका एउटा सरकारले, यही सरकारले जो कम्पनीमा दर्ता हो भनेर हामीलाई सञ्चालनका लागि अधिकार दिएका, अब तिमीहरूले नाफा लिन पाएनौ भनेर भन्ने हो भने हाम्रो विचार छ कि आजै तपाईँहरू बन्द गरिदिनुहोस्, यो जिम्मेवारी हाम्रो बालबच्चाको जिम्मेवारी सरकारले लिन्छ। त्यो त हामी जहिले पनि भनेकै छौँ। त्यसपछि अर्को कुरा चाहिँ जस्तै अर्को कुरा चाहिँ के छ भने छात्रवृत्तिको कुरा हामीले 10% होइन, हाम्रो शैक्षिक रूपमा त्यसै परे हामीले 15-20 गाउँ घरतिरका 15-20% सम्म पनि स्कलरसिप दिएर हामीले पढाएका छौँ। त्यस्तो व्यवस्था हामीले गरेका छौँ। तर हाम्रो स्थिति हेरिकन हामीले दिन्छौँ। तर यहाँनिर बाध्यात्मक स्थिति कसो गरिएको छ भने यही दुर्गालक्ष्मी विद्यालय मानव सरकारी हो रे, सरकारी विद्यालयमा अब त्यहाँ चाहिँ भात पनि के अरे सामान्य नास्ता खुवाइन्छ, कपडा दिइन्छ, के अरे सरी किताब दिइन्छ, तर कपडा कहाँ छ दिएको, खानापिना दिएको छ कहाँ, अथवा अन्य सुविधा नदिएको राज्यले नदिने पनि तैँले दिनुपर्छ भनेर हामीलाई कर गर्ने, भोलि चाहिँ तेरा स्कुल बिहा पनि तैँले गरिदिनुपर्छ भन्ने भन्ला सरकारले। अब यस्तो पनि गर्ने, यस्तो विभेदकारी सोच राख्ने। र अर्को कुरा यहाँहरूलाई म एउटा जानकारी के गराउन चाहन्छु भने नेपालका सामुदायिक विद्यालयहरूको स्थापना कसरी भयो? नेपाल सरकारले फलाना ठाउँमा शिक्षाको विकास गर्नका लागि विद्यालय खोल्नुपर्छ र फलाना ठाउँको शिक्षाको विकासका लागि विद्यालय अपरिहार्य छ भनेर खोलेको संस्था लगभग नेपालमा छैनन्। तपाईहरूलाई जानकारी, हामी सबलाई जानकारी हुनुपर्ने हो। यी सामुदायिक संस्था भनेको जनताले आफैले यो क्षेत्रमा स्कुल भएन, त्यो कारणले यो क्षेत्रमा स्कुल खोल्नुपर्छ भनेर जनता आफै जागरुक भएर अहिलेका सरकारी स्कुल भन्नेका यिनीहरूलाई खोलेका हुन्। मलाई जहाँसम्म लाग्छ। त्यसपछि सरकारले एक दरबन्दी दियो, दुई दरबन्दी दियो र हो मेरो स्कुल हो भनेर त्यसको अधिकार उसले मैले खोलेको विद्यालय भन्छ, त्यसो होइन। र त्यसैमाथि सरकारी विद्यालय जो सामुदायिक विद्यालय भनिन्छ त्यसमा चाहिँ के गर्ने गरी के भनिन्छ भने ल उहाँहरूले दिएका जति पनि सरकारी अनुदान छन् ती सरकारका होइनन्। कुनै अमेरिकन संस्थाको USAID भन्नेले दिन्छ, अर्को नर्वे सरकारले दिन्छ, अर्को जापानले दिन्छ, दक्षिण कोरियाले दिन्छ, अथवा यस्तै देशका 30वटा देश र तिनका सङ्गठनहरूले देशमा लगानी गरिरहेछन्। हामी यहाँ राहत शिक्षक अथवा यो शिक्षक अथवा जस्तै खाजा खान्छौँ, खाजा कुन देशले दिएको छ? नर्वे सरकारले दिएको हामीलाई थाहा छ। अनि त्यसपछि किताब कसले दिन्छ? सरकारबाट आए पनि अप्रत्यक्ष रूपमा विदेशी लगानीबाटै झन् प्राय त्यो चलिरहेछन्। तर त्योभन्दा त हामी देशकै नागरिक हो नि, हामीले झन् लगेर हाम्रो समाजमा हामी गर्दैछौँ नि, ती विदेशीसँग भोलि कुनै न कुनै स्वार्थबाट आएका विदेशीको लगानीबाट सरकारी विद्यालय सञ्चालन गर्ने अनि भन्ने बेलामा चाहिँ तिमीहरू लुटा हौ भन्ने भाष्य निर्माण गर्ने, त्यो राम्रो होइन। तसर्थ अन्तमा चाहिँ म एउटा कुरा यहाँहरूमा के राख्न चाहन्छु भने काठमाडौँमा भएका एकाधवटा स्कुलले गरेका एक्टिभिटीलाई लिएर विदेशमा पढेर जसले बोर्डिङबाट शिक्षाको सुरुवात गर्नुभयो, बुढा नीलकण्ठमा स्कुलको पढ्नुभयो, तत्पश्चात विदेशी भूमिमा नै वर्षौँसम्म विभिन्न युनिभर्सिटीमा पढ्ने, अब नेपालमा चाहिँ म शिक्षाको विकास गर्छु भन्ने एकजना हाम्रा पूर्व मन्त्री हुनुहुन्छ, उहाँले नै एउटा अफवाह के फैलाउनु भएको छ भने ल बोर्डिङ स्कुलमा त खाना जबरजस्ती खुवाइन्छ, यसो गरिन्छ उसो गरिन्छ भनेर भनिन्छ। काठमाडौँका 2वटा स्कुल, 4वटा स्कुल तपाईँहरूका सामने बसेका स्कुलहरू छन्, तिनलाई नियमन गर्ने संस्था छैन र हामीले यदि कुनै गल्ती गऱ्यौँ भने हामीलाई नियमन गर्नको लागि संस्था छ, सरकार छ। तर सरकारले बेइमानी गरेपछि त्यसलाई भरण पोषण अथवा त्यसलाई कन्ट्रोल गर्ने कोही छ? कैयौँ उदाहरण के अरे हामीसँग उदाहरणहरू पनि छन् जसमा सरकारले कैयौँ पटक हामीमाथि बेइमानी गरेको छ, त्यो कुरा बुझेको छ। अहिले हाम्रोमा 50 रुपियाँ गाडी भाडा बढायौँ अथवा 50 रुपियाँ फिस बढायौँ भने फेसबुकभरि राता राता अक्षरले के अरे त्यो निजी विद्यालय मुर्दाबाद, यिनीहरू बुवासा हुन्, यो हुन्, कतिवटा शब्द प्रयोग हुन्छन्। तैँले अहिले सरकारले इम्बोस नम्बर जबरजस्ती हिन्दीमा के अरे अङ्ग्रेजीमा लगाएर 3200 3600 सम्म तिराइरहेछ। अब हामी के गर्छौँ भने अझ पनि बोर्डिङ स्कुलले नै बेमानी गर्यो भने भन्छ। पहिला पहिला कालमा आफ्नो सरकारका लागि, आफ्ना लागि उत्पादन हुने जनशक्तिका लागि मान्छेहरू लागि परेका हुन्थे। किन भनेपछि म अगाडि लाग्यो भनेपछि मेरो जस्ता बुद्धिमान मान्छेहरू अब उत्पादन नहोस् भनेर लाग्ने गर्थे। त्यही विचार अहिलेको सरकार र अहिलेका मान्छेहरूको सोच छ। वास्तवमा एउटा संस्थागत विद्यालयले आफ्नो लगानीमा अमेरिकामा जो प्रदान गर्ने शिक्षा छ त्यो हामीले यहाँ प्रदान गर्ने प्रयास गरेका छौँ। अहिले भन्छन् नि हार्वर्ड युनिभर्सिटी, यो युनिभर्सिटी भनेर कयौँ केही नेताहरूले चाहिँ उहाँको उदाहरण दिने गर्छन्। हामी कहाँ किन राम्रो बनाउँदैनन्? हुन लागेको कुरालाई पनि किन हुन दिँदैनन्? तपाईँ हामी बरु के हुन्छ भने संस्थागत विद्यालयमा केही समस्या भए सरकार छ नि नियमन गर्नलाई, तर संस्थागत तरिका विद्यालयले आफ्नो लगानीमा अन्तर्राष्ट्रिय स्तरको जो सुविधा दिइरहेछ, अन्तर्राष्ट्रिय स्तरको जो विद्यार्थीहरूलाई अब अमेरिकन विद्यार्थीसँग कम्पिटिसन गर्ने जो माहौल पैदा गर्दैछ, तर त्यसको विरुद्धमा जो अहिले सरकारबाट हामीलाई अङ्कुश लाउने प्रयास भएको छ त्यसको हामी घोर भर्सना गर्दछौँ। र जनमानसलाई पनि यिनका विचारसँग नलाग्दिन अनुरोध गर्दछौँ। हामीले गरेका राम्रा कामहरूका पछि लाग्नुहोस्। बरु हामीले गल्ती गरे तपाईँहरू हाम्रा लागि पनि खबरदारी गर्नुहोस्। हामी तपाईँहरूकै बिचको मान्छे हो र तपाईँहरूका राम्रा कामका लागि तपाईँहरूले लाजै नमानिकन, अप्ठ्यारो नमानिकन हामीलाई सपोर्ट गर्नुपर्छ भन्दै हाम्रो यो आन्दोलन सफल हुनेछ। अवश्य पनि हामीलाई सारा जनताको साथ सहयोग हुनेछ भन्दै म।